सानो एउटा त्यो कमिला आउँदाखेरि हामी त्यसलाई वास्ता गर्दैनौँ क्या। मान्छेको मानसिकता कस्तो हुन्छ, यो कमिलाले म एकैछिनमा मसलेर सकाइहाल्छु नि, यो मेरो लागि दुश्मन होइन, कुनै पनि बेला यसलाई सकाउन सक्छु होइन। जो बलियो छ उसलाई सकाउनको लागि न मान्छेले प्रयास गर्छन्। अर्को कुरा, यसमा एमालेलाई सकाउनको लागि अथवा त्यसलाई जुन कुरा भन्नुभयो नि तपाईँले पेल्दै आइरहेको छ, अलिअलि त राष्ट्रिय कुरा पनि होला, राष्ट्रिय इस्यु पनि होला, अलिअलि त अन्तर्राष्ट्रिय पनि हुनसक्छ। अब यसलाई अन्तर्राष्ट्रिय भन्दाखेरि कसैलाई ठाडै आरोप त होइन कि देशलाई उकास्न खोज्यो, देशमाथि लान खोज्यो, अब के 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 पेट्रोल पत्ता लगाउन खोज्यो, के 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 बनाउन खोज्यो। यसो गरेपछि त हाम्रो चाहिँ प्रभाव बिस्तारै घट्दै जाला, यसलाई सकाउन पाए पो देशको विकासमा अलिकति ब्रेक लाउन पाउँछु भन्ने भित्र मनसा भएकाहरूले पनि त अब यो खेदो गर्ने होला नि त। चुनावी एजेन्डा हो यो, चाहिँ खालि पब्लिसिटीको लागि निकालेको नक्सा हो भन्छ। उसो भए त्यो नक्सा उहाँहरूले सुरुमा निकाल्दा हुन्थ्यो त होइन, त्यतिखेर पनि सरकार थिए त, उहाँहरूले निकाल्दा हुन्थ्यो। अब सूची नक्सा निकाल्यो एमाले, अब सक्ने जो आउँछ नि उसले भूमि नै फिर्ता गरेर देखाओस्, भोलि जनता उसकै पक्षमा आइहाल्छ नि होइन। अब यो त आजको भोलि नै भन्ने त होइन होइन। चुट्टे नक्सा निक्लियो, त्यसको बारेमा वाद विवाद पनि भए, कसैले त्यसलाई नेगेटिभ लिए, यो चाहिँ चर्चा मात्र भने, कसैले चाहिँ होइन यो चाहिँ अब ठिकै हो पनि माने। अब नयाँ आउने सरकारले चुच्चे नक्सा बराबरको चाहिँ जमिन चाहिँ भूभाग फिर्ता गरेर देखायो भने त अबको 100 वर्ष त उसले राज गरिहाल्छ देशमा। त्यसैले यो पब्लिसिटी मात्र कुरा होइन, अलिकति अगाडि बढ्न खोजेपछि बाटो छेक्ने होइन, त्यसलाई डिस्टर्ब गर्ने, त्यो सबैको धेरै जसोको स्वभाव हुँदो रहेछ क्या। सक्यो भने चाहिँ यस्तो रहेछ क्या मानवीय स्वभाव चाहिँ, पहिला चाहिँ थिचेरै उठ्न नदिने होइन, त्यसपछि उठ्न खोजेपछि पनि तान्ने, दुई तिनवटा स्टेज छ क्या, तानेर नि माथि उठ्यो भने अब चाहिँ उचाल्ने क्या, अब सक्दैन भने थाहा हुन्छ नि, अनि उचाल्नु थाल्छ। भनेपछि एउटा यो स्टेजमा छौँ कि अब हामी तान्नेसम्म भइसकेका छ एमालेलाई, अब त्यहाँबाट उठेर माथि उठ्न सक्यो भने अब एमाले सक्दैन, यसले ठिकै गर्छ होला, अब यसलाई उचाल्नुपर्छ भन्ने मान्छेको मानसिकता नबनुन्जेलसम्म चाहिँ पार्टीले सङ्घर्ष त गर्नुपर्छ। एउटा भन्छ नि, रात नपर्दै रातको कल्पना गर्न सकिन्छ, रातको अनुभव गर्न सकिन्न क्या होइन। रात नपर्दै रातको कल्पना चाहिँ हुन्छ, अनुभव गर्न सकिँदैन। त्यसैले देशको जिम्मेवार पार्टीको जिम्मेवार नेताहरूले पार्टी र देश जोगाउनको लागि नबोल्दा अवस्था कस्तो आउँछ? अस्तिकै सिलसिलामा पनि केपी शर्मा ओली कमिटीले, महेश बस्नेत कमिटीले त्यति नबोलिदिएको भए हामी त मेची पारे हुन्थ्यौँ अथवा महाकाली पारे हुन्थ्यौँ अथवा जमिनमै धसिने अवस्था आउँथ्यो। पार्टीको हिसाबले अथवा एमाले त राष्ट्रिय हिसाबले पनि त एउटा महत्त्वपूर्ण पार्टी हो नि। एमाले सकिँदाखेरि के चाहिँ देश चाहिँ अब को लागि राम्रो लक्षण होला त त्यो, अथवा काङ्ग्रेस पार्टी सकिँदाखेरि देशको लागि राम्रो लक्षण होला त्यो होइन नि। जुन अवस्थामा पार्टीलाई आक्रमण गरेको छ त्यो अवस्थामा पार्टीको अध्यक्षले नबोल्ने भने, उहाँले डिफेन्स नगर्ने भए, अन्य कार्यकर्ताहरूले डिफेन्स नगर्ने भए खेदेको त खेदै खेदै गर्छ नि। जुन पीडा उहाँले महसुस गर्नुभएको छ राष्ट्रको हिसाबले अथवा पार्टीको हिसाबले अथवा व्यक्तिको हिसाबले जुन कुरा उहाँले महसुस गर्नुभएको छ त्यसको जवाब दिनु त दायित्व पनि हो नि, कर्तव्य पनि हो नि होइन। नबोल्ने भन्ने कुरा कहाँ हुन्छ? जस्तै सायद तराईतिर होला, जङ्गलमा चाहिँ त्यो घाँस काट्न जाने महिलाहरूले पछाडितिर एउटा त्यहाँ मुकुन्ड लाउँछ क्या, बाघ आएर नझम्टियोस् भनेर होइन। भनेको अर्थ के हो भन्दाखेरि कसैले चाहिँ पछाडि हट्दिने बित्तिकै, नदेखिने बित्तिकै त्यसलाई खेदेर लगारेर त्यसलाई समाप्त नै पार्छ क्या। त्यो अवस्थामा उहाँहरूले जुन पीडा भोग्नु भएको हामी त्यो महसुस गर्न सक्दैनौँ। कति पेले, कति खेदे, कति के के भने त्यस सवालमा चाहिँ डिफेन्स गर्नु त पार्टीको हिसाबले पनि राष्ट्रको हिसाबले पनि उहाँहरूको त्यो कर्तव्यभित्रै पर्न आउँछ। अब त्यसमा शब्द चयनका कुराहरू चाहिँ कसैलाई यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो भन्ने कुरा त्यो अर्कै कुरा हो। त्यो त आफ्नो मान्छेको चाहिँ नैतिकता, मान्छेको इमान्दारिता, मान्छेको चरित्रको हिसाबले शब्द चयनको कुराहरू उसलाई ठिकै लाग्छ, अब अरूलाई ठिक नलाग्न सक्छ त्यो अर्को कुरा। तर उहाँहरूले त्यति बोलिदिएको कारणले गर्दाखेरि पार्टीको हाइट यहाँसम्म आएको हो कि पार्टीको हिसाबले त्यो सही कुरा हो।
पार्टीको मात्रै हाइट बढेर भयो, जनताको हाइट बढ्नु पर्यो, देशको हाइट बढ्नु पर्यो। अब देश बन्यो, जनता बन्यो भने पो पार्टी बन्ने हो।
त्यही जनता त छ पार्टीमा।
सबै त छैनन् नि त।
सबै नभए पनि जनता जुन जुन लेभलको जनता छ त्यो भनेको देश बनाओस् देश बनोस् खालले भन्नेहरू जनताहरू नै पार्टीमा आबद्ध हुने नि त। नर्मल जनता त आफ्नो काम गरेर घरमा बसिरहेछ त। नेकपा एमाले सकियो भने चाहिँ अनि देश बन्ला त, अथवा अरू प्रजातान्त्रिक पार्टी काङ्ग्रेसहरू अरू कुनै होस् भने सकियो भने त देश बन्ला त, बन्दैन नि। त्यसैले पार्टी चाहिँ सकाउने कुरा, कुनै पनि पार्टी अभ्यास गर्ने कुनै पनि पार्टी सकिनु हुँदैन। त्यसले त्यो पायो भने त सकाउँछन्, त्यो सकिने खालको क्रियाकलाप पनि भयो होला नि। अनि सक्नेले त्यसलाई छेकेर होइन, त्यसलाई बेरा बारेर यहाँसम्म ल्याइ पुऱ्याएको पनि त हो नि त। हेर्नु न, योभन्दा अगाडि चाहिँ जेनजीकै आन्दोलन समयमा चाहिँ घर जले के के जल्ने, त्योभन्दा अगाडि नै त्यो नगर्ने खालको चाहिँ हामीले वातावरण छेक्ने वातावरण बनाइदिया भए त्यति त हुन्न थियो नि। त्यो जल्नु भनेको त एउटा व्यक्तिको घर भनेको त पनि नागरिक हो नि, उसको पनि त अधिकार छ नि आफ्नो सम्पत्तिको सुरक्षा गर्नु। त्यो घर त किन जलाउनु पर्यो? हो, यही नबोलिदिएको अगाडि बोलिदिया भए त्यहाँसम्म पुग्दैन थियो। अब पछि बोल्दाखेरि पनि ठेकिँदै ठेकिँदै जोगिँदै जोगिँदै आएर अब पार्टीको यो हाइटमा चाहिँ फेरि पार्टी आयो त। तर यसको अर्थ सबै ठिकै त होइन, केही केही कुराहरू चाहिँ पार्टीमा पनि करेक्सन गर्नुपर्ने त बाँकी छ, त्यो त करेक्सन हुँदै जाला।
शङ्करापुर नगरका समाजसेवी तथा राजनीतिक विश्लेषक र राजनीतिक चिन्तक नवीन नापित हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
अहिलेको यो विषम परिस्थितिमा चुनाव हुन लागिरहेको छ। अब नेकपा एमाले त अब 110 सिट ल्याउँछु भनेर लागिरहेको छ, के छ तपाईँको भनाइ?
धेरै विश्लेषण नगरिकन अब यति सिट आउँछ उति सिट आउँछ भन्दाखेरि चाहिँ त्यो परिणाम तलमाथि भइदिँदाखेरि हामीले गरेको जवाफ चाहिँ नमिल्दो पनि हुन जाला। अब मैसँग पनि अब त्यस्तो इन्टेलिजेन्स एजेन्ट केही छैन, ग्राउन्ड रिपोर्टिङ पनि मसँग नभएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ अङ्कगणितीय हिसाबमा चाहिँ यति नै सिट आउँछ भनेर भन्नु त गाह्रो हुन्छ। तर समय बिस्तारै फेरिँदै गएको छ, माहौल अलिअलि फेरिँदै गएको छ, असम्भव भन्ने कुरा त नहोला।
काठमाडौँ उपत्यकामा तपाईँको विचारमा नेकपा एमाले कति सिट ल्याउँछ जस्तो लाग्छ?
यो प्रश्न पनि त्यही क्याटेगोरीकै भयो। अब अगाडि दुई ठाउँमा जितेको एमाले त्योभन्दा चाहिँ बढ्ला, त्यति चाहिँ आकलन गर्न सकिन्छ।
अब नेकपा एमालेका धेरै नेताहरू त अरू अरू पार्टीमा जाँदैछन्, प्रत्येक दिन अरू पार्टीमा जाने क्रम जारी छ। कसरी सङ्गठन राम्रो छ, कसरी सिट आउँछ भनिरहनु भएको छ तपाईँ?
पार्टीका सदस्यहरू अन्य पार्टीमा जानु भनेको मेरो विचारमा त्यो एक किसिमको वैचारिक विचलन पनि हो। त्यो विचलन कसरी निस्किँदो होला जस्तो लाग्छ भने स्वार्थमा जोडिएको छ यो कुराहरू। अब आफूले भने जस्तो चाहिँ स्थान ठाउँ नपाउँदाखेरि मिहिनेतै गरेका पार्टीका साथीहरू पनि अलि चित्त दुखाइ गरेर अवसरको खोजीमा पनि लाग्नु भएको होला। तर यति साह्रो विचलन चाहिँ आई नदिएको भए हुन्थ्यो। यसको सिधै जवाफ भन्दा पनि यो अवस्थासम्म आउनको लागि आजकल एउटा चलेको एउटा शब्दावली छ, साइकोमेट्रिक प्रोफाइलिङ भन्ने, जसले के गर्दो रहेछ भने वर्षौंदेखि मान्छेको मन मस्तिष्कमा एउटा किसिमको चेतना घुसार्दै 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 यहाँसम्म आइपुग्यो। त्यो चाहिँ हाम्रो पार्टीले चाल पाए कि पाएन, अहिलेको अवस्थासम्म आइपुग्दाखेरि हरेक जनमानसको मस्तिष्कमा यति रिस भरिदिएको छ कि त्यो नकारात्मकता, त्यो रिस भर्दा भर्दा अब मान्छेहरू, नागरिकहरू चाहिँ पुराना पार्टीहरूलाई, पुराना पार्टीहरूप्रति रिस फेरौँ कि फेरौँ कि फेरौँ कि भन्ने अवस्थामा आइपुगेको छ। तर जनताहरूले अथवा मतदाताहरूले ठाडै चाहिँ कसलाई भोट भनेर त्यसको जवाब खोज्नुभन्दा पनि किन, कसलाई, भरे ती जनप्रतिनिधिहरू बनिसकेपछि देशको अवस्था कसरी अगाडि बढ्ला, यी कुराको चाहिँ जवाब नखोजी सिधै चाहिँ अहिले चलिरहेको हुरी, म त्यसलाई हुरी भन्न रुचाउँछु, किन भन्दाखेरि हुरीमा चाहिँ स्वच्छ बतास अलिक कम हुन्छ, हरेक कुरा मिसिएर आइरहेको हुन्छ। त्यो हुरीले गन्तव्य भेटाउला कि नभेटाउला, त्यो हुरीले ककललाई उडाउँछन् अथवा ककललाई दूषित पार्छन्, त्यसको आधारमा चाहिँ मतदान गर्दाखेरि पछि हामी पछुताउनु भन्दा पनि एकचोटि विचार गरेर मतदान गर्दाखेरि नै आफूले गरेको मतदान ल ठिकै छ, मैले यति गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ हाम्रा प्रतिनिधिहरूले पुर्यायो भन्नु पाउनु पर्ने अवस्था आउने अवस्था हुँदा हुँदै लैलैमा लाग्दाखेरि चाहिँ अलिकति विचार चाहिँ पुर्याउनु पर्ला। अब जित हार भन्ने कुरा उठिसकेपछि एउटा जित्ने एउटा हार्ने कुरा त नर्मल भइगयो, तर हुरीमा आजकलको एउटा जुन क्रेज बनिरहेको छ, बिचरा केही थाहा पाई अथवा केही नपाइकन एउटा व्यक्तिको लहर, एउटा क्रेजमा फोटो खिच्न भए पनि आजकलका युवा जमातहरू लागि परेको देखिन्छ। तर राज्य चलाउनको लागि बिना अनुभव, बिना योग्यता हामीले त्यसबाट कति आश गर्नुपर्छ, कति आश गर्न सकिन्छ, त्यसलाई पनि विचार गर्नु पर्ला। जितार भन्ने कुरा त अब जनताले जसलाई चाहे पनि जिताउन त सक्छन्, तर भोटिङ गर्नुभन्दा अगाडि चाहिँ यी कुराहरूलाई ख्याल गरेर मतदान गरियो भने देश फेरि अर्को 5 वर्ष चाहिँ फेरि अँध्यारोमा नपरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
अहिले बालेन शाह र रवि लामिछानेको क्रेजले गर्दा त्यत्रा मन्त्रीहरू यो जेनजी आन्दोलनपछि त्यत्रा मन्त्री भए, त्यो मन्त्रीहरू सबै प्रायः जसो मन्त्रीले राजीनामा दिएर उहाँहरू चुनावमा उभिनु भयो, हुँदा खाँदाको मन्त्री पद छोडेर जनतामा जानु भएको छ। लयमा एमाले छैन जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
म त यस विषयमा त्यो मन्त्रीज्यूहरूले त्यो आफ्नो पद छोडेर गएको भन्दा पनि अलिकति पछाडि गएर आफ्नो पदीय दायित्व, जस्तै काठमाडौँको मेयर साहबले, अन्य ठाउँको मेयर साहबले जुन मत पाउनु भएको छ नि, 5 वर्षसम्म हामीलाई सेवा गरून् भन्ने जनताको चाहना, जनताको अभिमत प्राप्त गरेर उहाँहरू बस्नु भएको थियो नि, त्यहाँबाट राजीनामा दिएर जानु नै नैतिक रूपमा अलिकति अमिलो कुरा हो कि। किन भन्दाखेरि अवसर त अब सबैले उपयोग गर्नुपर्छ, कानुनमा त सबैले चुनावमा उम्मेदवार बन्न पाउने त अधिकार सबैको छ, तर नैतिक हिसाबमा मेयर जस्तो पद प्राप्त गरिसकेपछि कमसेकम जनतालाई 5 वर्ष सेवा गरेर त्यसपछिका अवसरमा आफूलाई उम्मेदवारको रूपमा उभ्याउँदाखेरि ठिक हुन्थ्यो भन्ने मेरो चाहिँ नैतिक कुरा। अगाडि यो सुशीला कार्कीज्यूको मन्त्रीमण्डल गठन भइ नसक्दै अथवा भइसकेपछि हामीले एउटा आश के गरेका थियौँ भने अब चाहिँ न नागरिक स्तरकै सरकार चाहिँ गठन भयो कि अब त चुनाव राम्रोसँग सम्पन्न होला, फेरि अब सरकार आउला भन्ने आशा थियो। तर आफ्नो जिम्मेवारीबाट चाहिँ मन्त्रीज्यूहरू पछि हटेर चुनावमा चाहिँ एउटा अमुक पार्टीसँग आबद्ध भएर चाहिँ फेरि चुनावमा होमिँदाखेरि त्यहाँतिर त मैले उहाँहरूको नैतिकतामा चाहिँ प्रश्न त गर्नुपर्ने अवश्य देखिन्छ। किन हाम्रो आशा अथवा सामान्य जनताको आशा सरकारमा गइसकेपछि चुनाव कन्डक्ट गर्नु हो नि, होइन? त्यस छोडेर अब त्यो पदीय हिसाब, पदीय मर्यादालाई एकछिनको लागि आफ्नो दायित्व भुलेर त्यहाँबाट पब्लिसिटी कमाएर चुनावमा गएर फेरि उठेर एउटा पार्टी मार्फत उठेर आउने जुन प्रयास गर्नुभयो त्यो अलिकति अस्वाभाविक छ। त्यसले चाहिँ त्यो सरकारको चाहिँ स्वतन्त्रता, त्यो सरकारको चाहिँ नैतिकता, त्यो सरकारको चाहिँ प्रभावमा चाहिँ नेगेटिभ असर नै पुर्याएको देख्छु म चाहिँ।
अब जेनजी आन्दोलन भयो, यत्रो जेनजी आन्दोलनमा धेरैजना शहीदहरू हुनुभयो, धेरै घाइते हुनुभयो। अब यो जेनजी आन्दोलनलाई चाहिँ नेताहरूले यो चाहिँ आन्दोलन होइन, एउटा उसावट हो, यो बिल्कुल गलत तरिका हो भनिरहनु भएको छ। यो भन्न ठिक हो कि कस्तो लाग्छ तपाईँलाई?
जेनजेडको आन्दोलन जुन छ, सुरुमा उहाँहरूको युवावर्गहरूको माग मैले सुनेअनुसार, बुझेअनुसार देशमा अलिकति भ्रष्टाचार बढ्यो, अलिकति अनियमितता हुन थाल्यो, त्यसलाई सरकारले चाहिँ ठाउँमा ल्याइदियोस्, ट्र्याकमा ल्याइदियोस्, त्यति नै माग थियो जस्तो लाग्छ। तर एकै रातमा चाहिँ त्यो कसरी आन्दोलन चाहिँ फैलियो अनि आन्दोलनको प्रकृति हेर्दाखेरि सत्ता फाल्ने मात्र नभइकन व्यवस्था फाल्ने प्रकारकै आन्दोलन दुई दिनमा देखिएपछि म चाहिँ अलिकति अचम्मित नै भएँ कि। सुरुमा आएको माग दुई किसिमको थियो, तर त्यहाँ जुन प्रकारको प्रदर्शन सुरु भयो त्यसमा अब सरकारले नियन्त्रण गर्ने प्रयास गर्यो, त्यसमा कमी कमजोरी पनि भएको होला, किनभने नागरिकको मृत्यु भनेको सरकारले कहीँ पनि त्यसलाई सहन सक्दैन, कसैले पनि सहन सक्दैन, त्यो आमा बुबाले पनि सहन सक्दैन, हाम्रा छोराछोरी पनि हुन सक्छन्। त्यसलाई हामीले पूर्ण रूपमा चाहिँ त्यसलाई स्वीकार्नुपर्छ। यति भनिरहँदा आन्दोलनमा जुन तरिकाले अगाडि बढे, मैले एउटा डेटा सूचना पाएअनुसार सबै ठाउँमा जल्न थाल्यो, सबैका घरहरू पनि टार्गेट गर्न थाले। अब मान्छेको घर टार्गेट गर्दाखेरि त ऊ पनि त एकजना नागरिक हो। जसरी हामी चाहिँ एउटा बच्चा, एउटा युवा मर्नु हुँदैन, बित्नु हुँदैन भन्ने हामी भन्ठान्छौँ भने कसैको पनि अब आफ्नो सम्पत्ति उसको चाहिँ हनन गर्ने, फुटाउने, बाल्ने काम त्यो पनि राइट त होइन। सरकारले त्यसलाई पनि रक्षा गर्नुपर्छ र नागरिकले पनि रक्षा गर्नु पर्थ्यो। तर आन्दोलनको प्रकृति चाहिँ अलिकति व्यवस्था नै फाल्ने खालको जस्तो देखियो, कसरी छिनमै त्यो कुरा त्यसरी परिवर्तन भयो। अर्को कुरा, मैले त्यो जुन जुन ठाउँमा अब नेपालको महत्त्वपूर्ण ठाउँहरू जस्तै सिंहदरबार पनि जले, अदालत पनि जले। अदालत जलिसकेपछि मैले सुनेको एउटा कुरा के भन्दाखेरि सरकारवादी मुद्दाका फाइलहरू हराए क्या, त्यो जले अथवा त्यो हराए अथवा त्यो कहीँ विलिन भयो। यसले के बुझिन्छ भन्दाखेरि आन्दोलनको नेतृत्व गर्नेहरूले के उहाँहरूले भनिदिनु पर्यो कि हाम्रो आन्दोलन हाम्रो बसभन्दा अलिकति बाहिर गयो है, अथवा हाम्रो नियतै त्यो थियो कि भन्ने दुईटा दृष्टिकोणबाट त्यसलाई हेर्नुपर्छ। जस्तै भने नि आन्दोलन गर्नु त्यो त एकदम नैसर्गिक अधिकार जस्तो जमघट गर्नु, आफ्नो कुरा राख्नु त्यो त एकदम अधिकारको कुरा हो, त्यसमा कसैले गर्नुहुन्न भनेर भन्नै पाउँदैन, त्यो त गर्नु पाइन्छ। विषयवस्तु पनि ठिकै थियो, तर प्रकृति हेर्दाखेरि जस्तै अगाडि त्यत्रा ठुल्ठुला पार्टीहरूले आन्दोलन गर्दाखेरि 15, 16, 20, 25 महिनौ महिना गर्दाखेरि पनि आन्दोलन चाहिँ उत्कर्षमा नपुगेका उदाहरण धेरै छन्। अब यसको तयारी कस्तो होला त यो आन्दोलनको? एकै दिनमा अथवा दुई दिनमा नै तुरन्तै चाहिँ कोही सत्तामा बसेकाहरू सत्ताच्युत हुनुपर्ने र नेपालभरि नै आगो बल्ने खालको आन्दोलनलाई चाहिँ हामीले विषयगत हिसाबले उसले उठाएको मुद्दाको हिसाबले ठिकै हो, तर आन्दोलनको प्रकृति चाहिँ अलिकति फरक चाहिँ देखियो। अब त्यसमा सरकारले पनि गरेको बल प्रयोगको चाहिँ थोरै थोरै उसले पनि नैतिक जिम्मेवारी त लिनुपर्छ, किनभने नागरिक त कसको आधारमा बाँच्छ, सरकारको आधारमा त बाँच्ने हो। त्यस्तै गरी अनि त्यो बच्चा बच्चीलाई पनि त कसै कसैले अब जानेर घुसाए कि नजानेर घुसाए कि एउटा वर्ड छ नि, मतियार बनेर घुसे कि घुसाए कि उहाँहरूको नियन्त्रणमा थियो कि थिएन होइन, त्यो पनि उहाँहरूले विचार गर्नुहोला। मेरो विचारमा आन्दोलनको विषयवस्तु ठिक भए पनि प्रकृति अलिकति गलत भयो, जसले गर्दाखेरि अब सत्ता त गयो गयो, हेर्दाखेरि चाहिँ शासन व्यवस्थै उल्ट्याउने खालको देखियो। अब त्यसमा चाहिँ अलिकति चिसो चाहिँ पसेको छ।
यो आन्दोलनमा देशी विदेशी पनि हात थियो भन्ने कुरा छ।
अब इन्डो पेसिफिक लगायत शक्तिहरूको हात थियो भन्ने कुरा पनि मिडियामा पटक पटक आउँछ। अब जो सरकारमा हुन्छ त्यो चाहिँ राष्ट्रवादी, जब बाहिर सरकारभन्दा बाहिर अथवा नयाँ केही गर्छु भन्ने विदेशी दलाल अथवा विदेशीको झोला बोक्ने त्यस्तो शब्दहरू आउँछन् नि, तपाईँलाई यो के लाग्छ? नेपाललाई अब शक्तिहरूले घुमाए जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब यो जियोपोलिटिक्सको कुरा धेरै त हामी बुझ्दैनौँ, तर त्यो बुझ्नलाई गाह्रो पनि किन छैन भन्दाखेरि हामी पनि एउटा समाजमा छौँ नि। हाम्रो टोल, हाम्रो समाज, हाम्रो परिवारमा प्रभाव पार्न त छिमेकीले प्रयास गर्छ। किन भन्दाखेरि हामी आफै पनि त्यति सक्षम भइ नसकेको अवस्थामा आफ्नो प्रभाव पार्नको लागि छिमेकीले प्रयास गर्नु उसको हिसाबले त्यो उसलाई ठिकै लाग्छ। अब सुनिन आएको अथवा हामीले कहीँ कहीँ चर्चामा देखेका सुनेका कुराहरूले गर्दा विचार गर्ने हो भने यहाँ हामी दुई ठुला छिमेकीहरूको बिचमा छौँ, उहाँहरूको आफ्नो इन्ट्रेस्ट पनि छ। अब विश्व राजनीतिमा विश्वलाई कसले कसले हाँक्ने, कसरी हाँक्ने भन्ने पनि कुरा चल्दै आएको छ। त्यसको प्रभाव स्वरूप पनि नेपालमै पनि नखेल्ने भन्ने कुरा त आउँदैन। यसमा चाहिँ नभए त कुनै पनि व्यक्ति एकैपटक राइजमा आउनु भनेको त्यहाँ भित्री कुराहरू लुकेका हुन सक्छन्। आजकल अब त्यो चुनावमा उठ्ने जुन उम्मेदवारहरू हुनुहुन्छ नि, हिजो सडकमा कुकुरलाई बिस्कुट खुवाउँदै गरेका दुई दिनपछि चाहिँ प्रतिनिधि सभाको उम्मेदवार उठ्न पाउनुहुन्छ, उठ्न पाइन्छ, जित्न पाइन्छ, तर त्यति छिटो चर्चा बटुल्नको लागि चाहिँ सम्भावना चाहिँ म चाहिँ देख्दिनँ। राजनीतिमा मान्छेले 30औं वर्षसम्म राजनीतिलाई बुझेर त्यसलाई अँगालेर त्यसलाई अभ्यास गर्दै गर्दै जाँदाखेरि त मान्छे त्यहाँसम्म पुग्न गाह्रो छ। भनेपछि एकैचोटि चाहिँ हिजोको आज नै त्यो कोही मान्छे राइज भएको देख्दाखेरि चाहिँ अलिकति शङ्का गर्ने ठाउँ त छ।
अब अहिले विभिन्न पार्टीको प्रधानमन्त्री स्वयं घोषणा गर्ने चलन छ। अब नेकपा एमाले नि केपी शर्मा ओलीलाई गरेको छ, नेपाली काङ्ग्रेसले अब सभापति गगन थापालाई गरेको छ। अब यो रासपाले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको क्यान्डिडेट बनाएको छ। अब यो बनाउनु सही हो कि गलत हो, अब तपाईलाई कस्तो लाग्छ यो कुरा?
अब यो युरोपियन मोडेल जस्तो लाग्छ मलाई चाहिँ। युरोपमा चुनाव हुँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री यो, हाम्रो गभर्नर यो भनेर अगाडि नै घोषणा गरेर जाने चलन पनि देखियो। त्यो हुँदाखेरि त्यसलाई नराम्रो त के भन्नु, तर हाम्रो प्र्याक्टिस अनुसार चाहिँ अब यो खुलेरै जाँदाखेरि पनि त्यसो एउटा त्यसलाई चाहिँ एउटा चाहिँ क्रेजलाई चाहिँ क्यास गर्ने खालको, फलाना व्यक्तिलाई चाहिँ उभ्याएर चाहिँ चुनावमा दौडा गराउन पाइयो भने त मान्छेले त्यसको क्रेजको आधारमा चाहिँ भोट पाउन सकिन्छ भन्ने एउटा आशयले पनि त्यसलाई प्रयोगमा ल्याएको हुनसक्छ।
फागुन 21 गते चुनावपछि अब देशले नयाँ नयाँ अनुहारहरूलाई सांसद बनाउँदैछ। अब देश कस्तो किसिमले जाँदैछ, यो अब देश कता जाला, अब कस्तो खालको सरकार बन्ला, कसरी देश अघि बढ्ला, कस्तो लाग्दैछ?
तपाईँको प्रश्न नै गलत भयो क्या। नयाँ अनुहार भनेको के हैन? नयाँ अनुहार भनेको नयाँ पार्टी कि नयाँ व्यक्ति कि? त्यसरी हामीले सुरुमै आकलन गर्दाखेरि त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। तर एकजना व्यक्ति अथवा एउटा पार्टीको मान्छेहरू, साथीहरू चुनावमा यसरी होमिएका छन् कि भन्छ नि, एउटा बाई हुक एन्ड क्रुक भन्छ क्या, जे गर्यो भने जित्ने, खुट्टा ढोगौँ कि होइन, अब भारी बोकौँ कि, नाचौँ कि होइन, अब खेत खनौँ कि गरेर चाहिँ जुन नाटक मञ्चन गरिएछ नि, त्यो स्वाभाविक होइन, हुँदै होइन, त्यो स्वाभाविक हुँदै होइन। किन भन्दाखेरि उहाँहरूले जुन हालतमा पनि जित्नुपर्छ भनेको जस्तो जुन चरित्र देखाइरहनु भएको छ नि, त्यो राष्ट्रको लागि घाटकै हो।
यो चटके उम्मेद्वारहरू राष्ट्रघाती हुन्।
घाटीले उहाँहरूले घात गर्नु भएको छैन, तर उहाँहरू जस्ता चाहिँ आइपुग्दाखेरि चाहिँ हामीले आश गर्ने के त, होइन? उहाँहरू त जसरी नै आउनुपर्छ। जस्तै एकजना व्यक्ति अथवा पार्टीका साथीहरू चाहिँ जितेर सांसद भइहाले पनि उहाँहरूको दायित्व भनेको नीति निर्माणका हुन्, अनि थोरै आफ्नो क्षेत्रको लागि विकास निर्माणको लागि चाहिँ केही कदमहरू चाल्ने हुन्, त्यसमा अलिअलि चाहिँ आफ्ना योजनाहरू लागू गर्ने हुन्। अनि उहाँहरूले पाउने भनेको के त भन्दाखेरि उहाँहरूले त्यही के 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 गरेर भत्ता अलिअलि पाउनु त हो नि। त्यति पाउनको लागि यो नाटक किन? राष्ट्र सेवा गर्ने, समाजको सेवा गर्नको लागि त्यो खुट्टा ढोग्नु पर्ने, घाँस काट्न हिँड्नुपर्ने, मान्छे बोक्नुपर्ने, यो किन? के त्यो अहिले त्यो गरेको भनेको चाहिँ के लगानी हो? त्यो लगानी गरेको भोलि गएर त्यहाँ उठाउनु खोज्नु भएको हो? समाजसेवा गर्ने मान्छेले नाटक किन गर्नु पर्यो? त्यहाँ दुईटै कुरा छ, एउटा नीति निर्माणका कुरा छन्, एउटा आफ्नो क्षेत्रको समस्याहरूलाई समाधान गर्न केही थोर बहुत चाहिँ बजेटहरू चाहिँ यताउति प्रयोग गर्ने त कुरा हो। त्यति गर्नको लागि चाहिँ जित्नै पर्छ जित्नै पर्छ जस्तो गरेर जुन लागिरहेछ नि, त्यसले त्यस्ता चरित्रले मानव कथम कदाचित उहाँहरू जितेरै आउनु भए पनि मेरो विचारमा उहाँहरूको भित्री स्वार्थ चाहिँ मलाई ठिक लाग्दैन। जिते पनि ठिकै छ, हारे पनि ठिकै छ, जनताले विश्वास गर्यो भने जितौँला, नभए म हारे पनि it's okay भनेर बस्नुको साटो हो। यो नाटक, यो चटक जुन देखाइएको छ नि, त्यो चाहिँ राजनीतिक चरित्रको कुरा होइन, त्यो राजनीतिक इथिक्सभित्र पनि त्यस्ता कुराहरू पर्दैन। अनि हामी त्यसबाट चाहिँ आशा गर्ने ठाउँमा चाहिँ म चाहिँ देख्दिनँ त्यस्तो कुराहरू।
एउटा कुरा भनिन्छ नि, नेकपा एमालेका कार्यकर्ता पहिला मौरी थिए, एकदम पढ्ने लेख्ने, एकदम शिक्षित, एकदम पार्टीको नीति विचार सिद्धान्त कण्ठ हुन्थ्यो।
हजुर,
अहिलेको त्यस्तो छैन, पपुलारिटी जसले बोल्न सक्यो त्यो मात्रै अगाडि जाने, अब अरू त्यो पढेका अथवा गरेका मान्छे ब्याक हुने पनि कुरा आइरहेछ। यो कसरी लिनुभएको छ?
तपाईँले माउरी भन्नुभयो नि, रानी माउरी जहाँ छ अरू माउरी त्यहीँ झुम्मिने, होइन? म त ठाडै पनि एउटा कुरा के भन्छु भने कार्यकर्ताहरू जनतातिर गयो भने पार्टी बच्यो, कार्यकर्ताहरू नेतातिर गयो भने पार्टी सकियो, होइन? अब अहिले चाहिँ कतातिर गएको छ त्यो अब हामी बुझ्छौँ पनि। समस्या यो यहाँ तुरुन्तै सुरु भएको त हुँदैन, किनभने कुनै पनि समस्या एक्कासी त आउँदै आउँदैन, होइन? आउँदै आउँदैन, त्यसको लागि समय चाहिन्छ। अब मलाई तपाईँलाई जो कोहीलाई पनि अब लगेर त्यो हवाईजहाजको सिटमा हालिदियो भने हामी प्लेन उडाउन सक्दैनौँ नि। तालिम चाहियो, पढ्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो। तपाईँ हेर्नुहोस्, यसो भन्दाखेरि अब नयाँ नयाँ साथीहरूलाई अलिकति चसक्क जाला, अध्ययन अलिकति कमै छ। हाम्रो पालासम्म म करिब करिब राजनीतिक रूपमा म 36 सालदेखि म चाहिँ सचेत थिएँ। किन भन्दाखेरि यो एउटा बताउनु पनि पर्नेछ, 36 सालतिर चाहिँ पञ्चायत र बहुदल अथवा प्रगतिशील र पञ्चायतको जुन सङ्घर्ष हुन्थ्यो नि, त्यतिखेर हाम्रो यो क्षेत्रमा एउटा नमिठो एउटा चाहिँ हत्याकाण्डै भनौँ, एउटा व्यक्तिको हत्या भएको थियो। त्यो हत्याको सिलसिलामा मेरो बुवा पनि जेल पर्नुभयो क्या। अब संलग्न पटकै छैन, होइन, पटकै छैन। बिहान उठेर चुरोट हो कि सुर्ती किन्न जानुभएको मान्छेलाई ल यो पनि हो भनेर ल हालिहाले। भनेपछि मेरो पोलिटिकल कन्सियसनेस मेरो त्यहाँदेखि सुरु भएको छ। त्योभन्दा पछाडिको दिनमा त हामी राति अँध्यारोमा प्रशिक्षणहरू हुन्थ्यो, किताब पढ्न दिन्थ्यो, एक्सपर्ट मान्छेहरू आएर हामीलाई राति राति महिनामा एकपटक, 2 महिना एकपटक तालिम दिन्थे। घोक्नै पर्थ्यो, पढ्नै पर्थ्यो, होइन? अब त्यो मतलब घोकेर मात्र हुने कुरा त होइन, तर पनि समाज त बुझ्नु पर्यो नि, राष्ट्र कसरी माथि बढ्दो रहेछ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, अन्तर्राष्ट्रिय ट्रेन्ड कस्तो छ, अहिले चाहिँ कस्ता कस्ता आइडियोलोजीहरू चाहिँ डेभलप भएका छन् संसारमा, होइन? अब कसैले मार्क्सवाद फेलियर भन्छन्, कसैले लेनिनवाद फेलियर भयो भन्छन्, अब पुँजीवादी व्यवस्थाको समय आएको छ भन्छन्, होइन? यसलाई अब हो कि होइन, हामी सामाजिक हिसाबले कहाँ पुग्यौँ त, अब कसरी डेभलप हुन्छ अबको समाज, होइन, मान्छेको चाहना कस्तो भइसक्यो। अब यो त अगाडिको जस्तो चाहिँ त्यो ब्लुटुथमा चाहिँ डाटा ट्रान्सफर गर्ने एज त होइन यो, अहिले त फ्याट फ्याट वाट्सएप भाइबर के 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 केले ट्रान्सफर गर्ने एज आइसक्यो। अब यसलाई ट्याकल गर्नको लागि हामीले बुझेका पढेका चाहिँ ती राजनीतिक दर्शनहरूलाई पनि यसले पुनर्ताजगी गर्ने हो कि पुनर्लेखन गर्ने हो कि अब कसै एक्सपर्टले त्यो भनिदियोस्, पढोस् पढाओस् न, अनि पो समाजमा भएका अब दाजुभाइ नागरिकहरूलाई हामीले यिनीहरूलाई चेतना अलिअलि यसो छुट दिन पाइन्छ नि, त्यो छैन। प्रशिक्षण कार्यक्रम नै छैन। प्रशिक्षण कार्यक्रममा कुरा कस्तो हुँदो रहेछ भने एउटा प्रशिक्षणमा यहीँ पनि म बसेको राजनीतिक भन्दा पनि अर्कै प्रकारको चाहिँ त्यहाँ आएर भाषण दिनुहुन्छ, दुई चारजना बोल्छन् अनि सकियो। त्यो बुझ्नेले के बुझे, उसलाई इन्ट्रेस्ट छ कि छैन, उसको लेभल कहाँ छ, कहाँबाट कुरा सुरु गर्ने, अध्ययन गरेको छ कि छैन, यो पटक्कै छैन अहिले। मतलब मेरो विचारमा 1-2% कतै होला, तर यो नभएको कारणले गर्दाखेरि एमाले यो डिफेन्स गर्ने अवस्थासम्म आइपुगेको मुख्य कारण यही हो। अर्को कुरा भनेको जसले त्यतिखेर साँच्चीकै तालिम लिएर अध्ययन लिएर अध्ययन गरेर पढेर आफूलाई तयार पारे नि, ती व्यक्तित्वहरू अहिले मेरो विचारमा 60-50 भन्दा माथिको उमेरमा पुगिसक्नु भएको, उहाँहरूको अब स्टामिना सकिन आँट्यो। त्यसको बावजुद त्यसको बदलामा अरू तयार गर्दै जानुपर्ने हो नि त। जो आयो त्यो पार्टीमा घुसिगयो, उसलाई त्यो चेतनासँग मतलब पनि भएन, त्यसलाई त्यो वर्ग सङ्घर्ष के हो, द्वन्द्वात्मक भौतिकवाद के हो, त्योसँग मलाई मतलबै छैन। मात्र के छ भन्दाखेरि त्यो मौरीको रानीसँग कसरी घुलमिल गर्ने त्यति मात्र मतलब भएको कारणले गर्दाखेरि पार्टीले अहिले यो डिफेन्सिभ अवस्थामा पार्टी पुगेको कारण मेरो सोचाइमा यही हो।
अब अहिले भावी प्रधानमन्त्रीका क्यान्डिडेटहरू धेरै जना मौ मौ भन्दैछन्, तर केही क्यान्डिडेटहरूले त अब राम्रो पनि गरेका थिए। काठमाडौँ महानगरमा काल्चा बनाउने होइन, फल्चा बनाउने, अब मन्दिर पार्टी पौवा फोहोरहरू बाटोमा थुप्रिन नदिने, त्यस्तो राम्रो काम गरेको मेयरहरू अहिले पपुलारिटी भएर प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। कस्तो लाग्दैछ तपाईँलाई?
अब राजनीतिमा जुन सूत्र बिक्छ नि त्यसैलाई प्रयोग गर्छन् होइन। अब अहिले प्रधानमन्त्रीको दौडमा हुनु उनीहरूले पनि आफूसँग भएको कुरा नै बेच्न खोज्या हो। मलाई चाहिँ के लाग्छ, अघि नै पनि मैले भने, जनताको मत पाएर महानगर नगरपालिका जे चाहिँ सम्हाल्नु पर्ने थियो त्यो सम्हालेको 2-3 वर्षपछि नै अब चाहिँ त्योभन्दा उच्च ओहदामा म जान्छु भन्दाखेरि अलिकति जनमतको अपमान भयो कि 5 वर्ष कार्यकाल गरिदिए अब के बिग्रिन्थ्यो होइन, त्यो गर्नुपर्ने। अब यो अर्को कुरा, अब जनप्रतिनिधि भइसकेपछि त उहाँहरू जस्तो व्यक्ति त सामाजिक व्यक्ति हुनुभयो, उहाँका आफ्नो नितान्त प्राइभेसीका कुरा बाहेक अरू कुरा त जनताले थाहा पाउँदाखेरि उचित नै हुन्छ। अब कहिलेकाहीँ छुस्स सुनिन्छ नि, अब त्यो के लिफ्ट पनि प्राइभेट छ अरे भन्ने कुरा सुनिन्छ होइन। उहाँलाई अब त्यस्तो थ्रेट न थियो कि नआए कि, त्यसरी किन चाहिँ अब सार्वजनिक भवनको चाहिँ बाटोघाटो आफ्नो पर्सनल प्रयोगको लागि मात्र प्रयोग गर्दाखेरि अब जनताले के भनेर बुझुन्, त्यस्तो अवस्था आइपऱ्यो भए त अब त्यो असुरक्षित नै महसुस गर्नुभयो होइन।
होइन, अब एउटा देशको मुख्य राजधानीको मेयरलाई अब एउटा सरकारले, केन्द्रीय सङ्घीय सरकारले अब कार्यकारी पनि नदिने, अब उहाँले गरेको कामहरूमा बाधा गर्ने विभिन्न समस्या भयो नि त। अब हिँड्दाखेरि त अब पूर्व पश्चिम हिँड्दाखेरि त अब बाटो हामीले बनाएको भन्ने कुरा पनि छ। तपाईँ यो विषय कसरी लिनुहुन्छ?
यस्तो जस्तै अगाडि योभन्दा 10, 15, 20 वर्ष अगाडि न्युजहरूमा अथवा पत्रिकामा लडाइँको खबर आउँदाखेरि मारिए भनेर आउँथ्यो होइन। अब आजकलको न्युज कस्तो आउँछ भन्दाखेरि हत्या गर्यो भनेर आउँछ। अब यो जुन शब्दावली, जुन चाहिँ शब्दको प्रयोगको जुन डिग्री छ नि, त्यसले गर्दा पनि के बुझिन्छ भन्दाखेरि यो अहिलेको एउटा हावाहुरी, एउटा ट्रेन्ड चाहिँ बदलिसक्यो। कडा कुराहरू होइन, अर्कालाई गाली गरेका कुराहरू नै बढी बिक्ने भइसक्यो। हामीले त्यही तालिम लिँदैछौँ अहिले पनि। मैले एउटा यसै गरी सुनेको, यस्ता विभिन्न प्राइभेट संस्थाहरू छन् कि जसले चाहिँ हाम्रो चाहिँ सामाजिक सञ्जाल मार्फत हामीलाई ट्र्याकिङ गरेर हुन्छ। अघि पनि भने त्यो म्यानिपुलेट गर्ने मान्छेको चाहिँ न्युरो प्याटर्न हुन्छ क्या, न्युरो प्याटर्नलाई पनि म्यानिपुलेट गर्ने, त्यसको आधारमा चाहिँ जनमत तयार गर्ने, त्यसपछि चाहिँ राष्ट्र फेलियर गराउने अथवा आफ्नो चाहेको मान्छे ल्याउने खालको पनि कुरा भएको सुनिन आएको छ होइन। त्यो एटम बमभन्दा खतरा खालको हतियार हो क्या मेरो बुझाइमा त्यो। किन अर्काको देशमा गएर लडाइँ लड्नु त्यसरी पर्दै पर्दैन। आजकल मान्छे तयार गर्ने हो, यही साधनहरूबाट गर्दा रहेछन्। मैले एउटा संस्थाको नाम चाहिँ प्यान्टिर के के भन्ने एउटा संस्था रहेछ जसले चाहिँ डाटा एनालाइसिस गर्दो रहेछ। अब यो सबै कुरा भइराख्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि सरकारमा बस्नेहरूले, सरकार चलाउनेहरूले जनताको अल्याख चाहनाहरू पुरा गर्न नसकेका पनि होलान्। किन जनता त धेरै आशावादी हुन्छ, त्यो स्वाभाविक पनि हो। तर विकासै नभएको, कहीँ केही चिजको परिवर्तन नभएको पनि त होइन नि, होइन। जस्तै अब अहिले पनि विचार गर्दाखेरि हामी सुन्छौँ ग्यासको उत्पादन हुनेवाला छ कि भन्ने कुरा पनि आएको छ। अरू अरू इन्डेक्स पनि हेर्न सक्छौँ, जस्तै अब गरिबीको इन्डेक्स कस्तो छ, पर क्यापिटा इन्कमको इन्डेक्स कस्तो छ, होइन, अनि शिक्षामा हामी कसरी अगाडि बढ्दैछौँ। यी सबै सामाजिक सञ्जाल अथवा चाहिँ शिक्षाका कुराहरू चलाउन सक्ने बन्नु भनेको पनि त एउटा प्रगति त हो त, होइन। मान्छेहरूले अगाडिसम्म मोबाइल चलाउनै जान्दैन थिए होला, अब त्यो सरकारले ल्याएको होइन, तर त्यति सक्षम हुनु भनेको सरकारले बनाएको कार्यक्रम अनुसार नै त मान्छेहरूले त्यो प्रगति भेट्दै भेट्दै गएको हो नि। अब भाष्य कस्तो छ, के गर्यो त, के गरे त, होइन? थुपार्दै थुपार्दै जनताको मस्तिष्कमा त्यो रिस थुपार्दै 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 यस्तो भान पारिसक्यो कि केही पनि गरेको छैन यसले, होइन? अब त्यसो भन्दाखेरि समय कहीँ अड्केर बस्छ? समय त अगाडि बढ्छ त। किन भन्दाखेरि समयलाई त कसैले रोक्न सक्दैन। प्रगति पनि त्यही हो, अगाडि बढ्छ बढ्छ बढ्छ, कहीँ गएर कतै डिस्टर्ब त हुन्छ, होइन? राष्ट्र अब अगाडि बढ्ने कुरा, तर रोकिएको जस्तो चाहिँ मलाई लाग्दैन। अलिकति पेस चाहिँ नपुग्या हो कि, होइन? त्यसमा पनि अब हाम्रो मात्र बलबुताले भ्याउने पनि होइन भने नि, अहिले जस्तो अब छिमेकीका इन्ट्रेस्टका कुरा पनि छन्, उहाँहरूलाई पनि अब बुझेर साथ सहयोग लिएर अगाडि बढ्दाखेरि नै त अलिकति राष्ट्र अगाडि बढ्ने हो नि त। नभए चाहिँ भाष्य चाहिँ गलत के भयो भन्दाखेरि के गरे, प्रश्नै त्यही छ सामान्य, के भयो त खोइ? आशा त्यति साह्रो आशा गर्दाखेरि चाहिँ जनताहरू उहाँहरूको हिसाबले ठिकै हो, तर सरकारको हिसाबले चाहिँ अब अहिलेसम्म गर्नेहरूले अगाडि चाहिँ राष्ट्रलाई अगाडि बढाएकै छ, नपुग आफ्नो ठाउँमा छ, तर नगरेको भन्न चाहिँ पाइएन।
नेपालमा यत्रो जेनजी आन्दोलन भयो, अब चुनाव हुँदैछ। अब चुनावपछि अब विभिन्न दल नयाँ पुरानो जसले बनाने सरकार बन्छ होला। अब कसरी जान्छ होला देश?
मलाई के लाग्छ भने त्यसको जवाब दिनुभन्दा पनि अगाडि अलिकति म पछाडि फर्केर भन्छु। सुशीला कार्कीज्यूको सरकार बन्यो, हामीले बाहिर अब मिडियामा देखिएको कुरा नि युवाहरूलाई हामीले कम आँकेको पनि होइन, युवा शक्ति भएन भने त देश खत्तमै हुन्छ, खत्तमै हुन्छ, त्यो हो पनि। तर देखिएका कुराहरू, देखिएका दृश्यहरू चाहिँ अलि असुहाउँदा भएका, जस्तै एक दिन अगाडि गएर हातै जोड्छन्, खुट्टै ढोक्छन्, अनि 7 दिन पछाडि आएर फेरि राजीनामा माग्छन्। त्यति धैर्यताले देश पुग्दैन कि अगाडि लान पुग्दैन। हुन त त्यो युवाहरूको स्वभावै हो, उहाँहरूसँग चाहिँ प्यासन अलिकति कमै हुन्छ। यसको उदाहरण के रहेछ भन्दाखेरि यो फर्मुला रेस भन्ने एउटा छ क्या, त्यहाँ चाहिँ एक साल एउटाले जित्यो भने त्यो कार रेसमा अर्को साल त्योभन्दा कम उमेरकोले जित्छ अरे क्या। किन भन्दाखेरि युवाहरूले च्यालेन्ज लिन सक्छ तर धैर्यता हुँदैन। किन भन्दाखेरि युवाहरूसँग त्यो गेममा एउटा वर्ड छ, रिस्क एसेसमेन्ट भन्ने वर्ड छ क्या, कति चाहिँ त्यो रिस्की छ, त्यसलाई कसरी गर्ने, समाधान गर्ने भन्ने कुरा त्यो आङ्कलन गर्ने उनीहरूसँग हर्मोन नै हुँदैन, कम हुन्छ कम हुन्छन्। जस्तै एउटा बच्चालाई त्यहाँ कोसीमा लगेर सानो बच्चालाई छोडिदियो भने उसले त्यहाँ खेल्छ क्या, हो लड्ला झर्ला भन्ने पिरै हुँदैन नि। त्यस्तै युवासम्म आइपुग्दाखेरि पनि त्यो चाहिँ हुँदो रहेछ, रिस्क चाहिँ अलिकति कमै देख्छन् होइन। यो स्वभावले, यो गुणले भोलि सत्तामा आउँदाखेरि पनि, आइहाल्दाखेरि पनि त त्यो युवाको चाहिँ केटाकेटी पनि देख्यो भने त अनि गयो त देश त। त्यसैले भनेको युवाको जोस र अनुभव र दक्षता भएका मानिसहरूको पनि कम्बिनेसन चाहिन्छ देश हाँक्न। त्यो भनेको सबै पार्टीमा छ नि त युवा त, जेनजी लेभलका युवा त सबैमा छ त। त्यसैले युवाको जोसलाई चाहिँ अनुभवले खारिएका व्यक्तिको आफ्नो अनुभवलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ तयार भएका पार्टी, अब एमाले होस् अथवा अरू कुनै पार्टी होस्, त्यसै तयार गरेर जाँदाखेरि चाहिँ देशको भविष्य अलिकति सुनिश्चित नै छ। नभए भोलि जसको सरकार आए पनि मलाई त के लाग्छ भने भोलि सरकार अब नयाँ अनुहारहरू, नयाँ साथीहरू देखिन आयो भने पनि मलाई लाग्छ उहाँहरूको धैर्यताको कमीको जुन उदाहरणहरू अहिले मिडियामा देखिएका छन् त्यसले गर्दाखेरि त अब यो कुटाकुट पो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो अधैर्यता जुन छ नि त्यसले गर्दा भोलि चाहिँ एकैछिनमा तात्ने एकैछिनमा सेरिने हुँदाखेरि त अब भोलि मन्त्री नै पाए पनि दुईजना झगडा पो गर्न लाग्ने जस्तो लाग्छ कि युवाहरूको आफ्नो स्वभाव त्यो नहोला पनि, अब सोचबुझ त आउँछ नि त, गइसकेपछि आउँछ। तर अहिले चाहिँ देखिएको चाहिँ युवाहरूमा चाहिँ त्यति धैर्यता नदेखिएको अलिकति रिस्की चाहिँ छ। तर त्यसको अर्थ युवाहरू आउनुहुन्न भनेर कसले भन्नु चाहिँ पाइएन, पाउँदै पाउँदैन। किनभने संसार भनेको समय भनेको अगाडि बढ्ने हो। त्यो बुझ्नको लागि अब एमाले होस् काङ्ग्रेस होस्, त्यसले पनि भित्री चाहनाहरू, कार्यकर्ताका इच्छाहरू, चाहनाहरू, त्यसमा पनि बिस्तारै ट्रान्सफर्मेसनका कुराहरू चाहिँ हामीले फलो गर्नुपर्छ। नभए अरूभन्दा बिस्तारै हामी पछि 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 पर्दै जान्छ, त्यो राम्रो त्यसको लागि चाहिँ त्यो राम्रो चाहिँ होइन।
नेकपा एमाले युवाहरूलाई कसरी अगाडि बढाइरहेको छ यो निर्वाचनमा होस् अथवा पार्टी कमिटी लेभलमा होस्, कसरी छ?
अहिले त अगाडि भन्दा त धेरै युवाहरू अगाडि आएका छन्, धेरै नै। त्यसमा मै पनि यो उमेरसम्म आइपुग्दाखेरि मेरो अनुभवले के भन्छ भन्दाखेरि अब फलाना मान्छे पनि यो कमिटी हाँक्ने भइसक्यो भने जस्तो हुन्छ क्या होइन। त्यो भनेको चाहिँ अब त कहाँ थाप्नेहरू देखिए क्या, देखिएकै छ, कहाँ थाप्नेहरू देखिएका छन्। मात्र उनीहरूलाई के गर्नु पऱ्यो भने गाइडलाइन चाहिँ अब पुरानाहरूले चाहिँ गाइडलाइन चाहिँ सही दिनु पऱ्यो। उहाँहरूसँग त अनुभव छ त, त्यो दुईटाको मिश्रण अघि नै भने नि, दुईटाको मिश्रणले गर्दाखेरि अब पार्टी पनि अगाडि बढ्छ, देश पनि अगाडि बढ्छ। तर अगाडि जस्तो चाहिँ अब एकै उमेरकाले चाहिँ जहिले पनि कमिटीमा ह्यान्डल गरिराख्ने परिपाटी छैन। अब त नयाँहरू आइसके, अब यो समयको माग पनि हो, आउनु पनि पर्छ। एमालेमा त्यो मौका पनि छ, अहिले त गर्न सक्ने युवाहरूको मौका पनि छ। हामी त पछाडि पर्दैछौँ, हामीभन्दा पछाडिहरू अगाडि गइसक्यो, त्यसैले छ युवाहरू आइसकेका छन्, मौका पनि पाएको छ।
काठमाडौँ क्षेत्र नम्बर 2 को बासिन्दा, अब यो निर्वाचनमा नेकपा एमालेको कस्तो छ? 2 नम्बर निर्वाचन क्षेत्रमा कस्तो खालको उम्मेदवार उठाउनु भएको छ तपाईँहरूले? एजेन्डाहरू जित्ने आधारहरू के छ?
अब यस्तो, यहाँ एमाले सहित रासोपा, काङ्ग्रेस अनि नेपाली कम्युनिस्ट पार्टी अनि राप्रपा र एकजना स्वतन्त्रहरू पनि उठ्नु भएको छ। कस्तो छ, कसले जित्ला भन्नु भन्दा पनि कसले जित्दाखेरि चाहिँ होला भन्ने एउटा चाहिँ हामीले हामी जस्ता व्यक्ति र हामीभन्दा अलिकति यङहरूलाई चाहिँ बुझाउनु पर्ने जस्तो देखिन्छ। अहिले एउटा अस्ति मैले एउटा इन्सिडेन्ट तपाईँलाई सुनाउँछु। गाडीमा बसिरहेको थिएँ म, साना नानीहरू दुईजना पछाडिको सिटमा थियो, अनि भोट खसाल्न जानुपर्छ हो, म त झापामा भन्दै थिएँ। अनि त्यहाँसम्म पनि भन्दाखेरि अर्को साथीले के भने त नानीले भने, हे मेरो आफ्नो दाइ उठेको छ यार, म त जानुपर्छ खसाल्न। अब हेर्नुहोस् न, भोटिङ गर्ने मान्छेको मानसिक एउटा प्याटर्न जुन छ नि, दाइ उठेकोले जिताउनु पर्ने, भाइ उठेकोले जिताउनु पर्ने, काका उठेकोले जिताउनु पर्ने, होइन, यो लहर जुन छ त्यतिले मात्र चाहिँ भोट खसाल्दाखेरि सही हुनसक्छ भन्ने आशा कम गरौँ। हाम्रो निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि अब जित्ने कसले भन्दा पनि जितोस् कसले भन्ने कुरा त्यो हामीले बुझाउन सक्छौँ कि सक्दैनौँ। अब मैले यो कुरा गरिराख्दाखेरि फलाना मान्छेले जित्नुपर्छ भन्न थाल्यो भने तुरुन्तै गालीको वर्षा हुन्छ, यो थाहा छ हामीलाई। तर एउटा गेम, एउटा कुरा गरौँ इक्जाम्पलको लागि, फुटबलमा युवाहरू खेल्छन्, त्यसलाई गेम प्लान बनाइदिने एउटा चाहिँ अनुभवी मान्छे चाहिँ पछाडि बसिरहेको छ होइन। त्यहाँ एउटा मिश्रण छ क्या, अनुभवको मिश्रण र स्टामिनाको मिश्रण छ। त्यसो गर्दाखेरि मात्र गेम जितिन्छ। अब बलले मात्र जित्ने भएको भए त त्यो कोच, त्यो म्यानेजर किन चाहियो होइन। यसको अर्थ मैले के भन्न खोजेको भन्दाखेरि राष्ट्र हाँक्ने जस्तो कुरामा आफूसँग स्टामिना हुनु, इच्छा हुनु एउटा पाटो होइन, एउटा पाटो हो, त्यो हुनुपर्छ। त्यो समाज सुधार्छु, राष्ट्रलाई म केही गर्छु भन्ने त सबै जनमानसमा त्यो कुरा हुनुपर्छ, त्यो राम्रो कुरा हो। तर त्यसमा आफ्नो दक्षता, आफ्नो अनुभव र आफ्नो क्षमताका कुराहरू पनि होलान्। नभए हामी चाहिँ अब हामी एउटा घर बनाउँदैछौँ भने हिजो मात्र पास आउट भएर आएको इन्जिनियरलाई हामी त्यो दिन्नौँ क्या, के हो के हो होइन। हामी हस्पिटलमा जान्छौँ भने हाम्रो आँखा, हाम्रो चाहिँ ध्यान, हाम्रो इच्छा चाहिँ कस्तो हुन्छ, अलिकति सुपर डाक्टरहरू अथवा स्पेसियलिस्ट भनौँ, स्पेसियलिस्ट डाक्टरहरूलाई खोज्छौँ क्या हामी। किन नयाँले खै अब गर्नु त गर्ला, तर के गर्ला, अब हाम्रो आशा त्यहाँ हुन्छ क्या। राष्ट्रमा पनि त्यही त जोडिने होला नि त होइन, अनुभवको त केही त होला नि। नभए त नयाँ डाक्टर, अब नयाँ वकिल अथवा नयाँ इन्जिनियरले चाहिँ सबै कुराहरू ह्यान्डल गर्न सक्ने भएको भए त पुराना किन चाहियो? यसको अर्थ नयाँले गर्न सक्दैन भने होइन, नयाँले पनि गर्न सक्छन्, तर त्यहाँ जोसमा चाहिँ होस गुम्यो भने चाहिँ अनि राष्ट्रले जुन घाटा बेहोर्छ नि त्यसको क्षतिपूर्ति पाउनलाई हामीले अर्को 200 वर्ष लाग्न सक्छ। त्यसको आधारमा जो जो उम्मेदवारहरू उठ्नु भएको छ, कुरा त्यति मात्र पनि होइन, कुरा के पनि हो भन्दाखेरि उहाँहरूको अनुभव, उहाँहरूको शिक्षाको पनि कुरा आउँछ क्या। किनभने मान्छेलाई उसको बौद्धिकता बढाउने भनेको त शिक्षाले हो नि त। मैले यसो हेरेँ, त्यहाँ नेपालभरिकै पनि हेरेँ मैले डाटा, एमफिल र पिएचडी गर्नेहरूको चाहिँ सङ्ख्या एकदम कम देखिएँ मैले, 1-2% सायद होला। अनि आफ्नो क्षेत्रमा हेर्दाखेरि चाहिँ यदि म गलत छैन भने साधारण लेखपढदेखि 8 कक्षासम्म पढेकाहरू पनि उम्मेदवार भएका जस्तो लाग्यो मलाई। त्यसो भन्दाखेरि अब त्यहाँ फेरि ठ्याक्कै उहाँहरूलाई त्यो पदमा गयो भने त्यसको लागि त मैले अब सरी भन्नु पर्ला। तर अनुभवको हिसाबले, शिक्षाको हिसाबले र पार्टीकै हिसाबले पनि, किन भोलि गएर चाहिँ गभर्मेन्ट त बन्यो, तर गभर्मेन्ट चलाउनुको लागि चाहिने सपोर्टिङ कुराहरू हुन्छ नि त, जस्तै अब आफ्नो भ्यू, आफ्नो लागि सपोर्ट गर्ने जनमानस पनि चाहिएला। त्यो हिसाबले त अनुभवी, अगाडि पनि हाम्रो उसमा अनुभव बटुलिसकेका खारिएको व्यक्तित्व, नामै भन्नुपर्दाखेरि मणिराम फुयाल चाहिँ अलिकति चाहिने व्यक्तिमा पर्ला कि जस्तो मलाई लाग्छ। अब यसैमा त अब हामीले कसरी भन्नु होइन, यसलाई जनतालाई हामीले फलाना ठाउँमा हाल्नु भने नि अब आजकल त सिधै क्वेसन आउँछ, यसो पत्रकार आइहाल्छ, बुम त्यसै हाल्छ, भोट कसलाई, त्यो सफिसियन्ट क्वेसन होइन। कसलाई मात्र कुरा होइन, कसलाई, किन, कसरी, भावी प्लान के छ, उसको योजना के छ। अहिलेसम्म त मैले यसो देखेको, जस्तै अब रासोपा पार्टी पनि एकदमै चर्चामा छ, तर देश चलाउने सवालमा चाहिँ हामीले त्यसको कन्सेप्ट चाहिँ देख्न पाएका छैनौँ। कसरी हाँक्दो होला, ठिक होला, अब अरू पार्टीभन्दा राम्रो पनि हाँक्दो होला, ठिक होला, अब जोसमा होस गुमाएर फेरि चाहिँ देशलाई कतै चाहिँ घाटा पनि पुर्याउन सक्छ। अब त्यो देखिन पाएको छैन होला। अब पछि चुनावको अगाडि उहाँहरूको घोषणापत्रहरू पढ्न पाउँछ, तर हाम्रा मतलब नेकपा एमालेको घोषणापत्र हामीले अगाडि 8-10 पटकै पढ्ने मौका पनि पायौँ। अब घोषणापत्रमा घोषित कुराहरू सबै पुरा गर्न सक्यो भन्ने त होइन, तर त्यो आधारले हेर्दाखेरि अलिकति उम्मेदवारको हिसाबले, अनुभवको हिसाबले, पार्टीको हिसाबले मणिराम फुयालज्यूले नै यसपालि चाहिँ यो क्षेत्रलाई हाँक्दा राम्रो होला कि। यसो भन्दाखेरि अरू उम्मेदवार मैले नराम्रो, खत्तम, गलत चाहिँ भनेको होइन, उहाँहरूको हामीले देख्न पाएका छैनौँ। देखिएको र अनुभव गरेको आधारमा चाहिँ उहाँलाई यसो विचार गर्नुहोस् न। हामी त्यो
मणिराम फयाल किन?
एउटा त बौद्धिक व्यक्तित्व, अर्को भनेको उहाँ शिक्षण पेसाबाट आउनुभएको शैक्षिक हिसाबले पनि क्वालिफाइड मान्छे, अर्को भनेको अगाडि पनि उहाँ निर्वाचित भएर गइसकेपछि उहाँहरूको अनुभवको हिसाबले पनि अरू उम्मेदवारभन्दा चाहिँ त्यो तिनवटा कुराले चाहिँ अलिकति अगाडि हुनुहुन्छ जस्तो मलाई लाग्छ।
त्यसैले मडियाम फुयाल भन्न खोजेको चाहिँ हो त्यो।
हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा भन्नुपर्ने मुख्य कुनै कुरा छ?
छ नि, अब कुरा त कति छ होइन, कुरा त धेरै हुन्छन्। मेरो एउटा अनुरोध सम्पूर्ण अब देशवासीहरूलाई, साथीभाइहरूलाई, दाजुभाइहरूलाई, आमा बुबा, काका काकी सबलाई एउटा के हो भन्दाखेरि हुरी आएको छ, भेल आएको छ। अब भेल भनेको शुद्ध पानी होइन, हुरी भनेको शुद्ध हावा होइन। त्यसले गन्तव्यमा पुर्याउन सक्छ पनि, नसक्ला पनि, बगाउँछ पनि, बढार्छ पनि, होइन। विचार चाहिँ के गर्नुपर्छ भन्दाखेरि लैलैमा चाहिँ नलाग्नु होला, होइन। तपाईँले फलाना पार्टीले भोट हाल्नुहोस् भनेर त म अहिले मेरो आफ्नो पार्टीको सदस्यको दायित्वको हिसाबले भन्न पाउँछु होला, तर म न्युट्रल, एज अ न्युट्रल पर्सनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ लैलैमा लागेर हामीले फलाना तिस्काना गर्दा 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 हामीले खोजेको कुराहरू पाउन अलिकति ढिलो भइसक्यो। अब अहिले पनि त्यो लैलैमा विचार नगरिकन चाहिँ त्यो क्रेजको आधारमा त्यो हल्लाको पछि लागेर चाहिँ हामीले मतदान गऱ्यौँ। सही ठाउँमा पर्यो भने त सही होला, तर गलत ठाउँमा पर्यो भने फेरि हामीले त्यसलाई करेक्सन गर्नको लागि न्यूनतम पनि 5 वर्ष त कुर्नुपर्छ। अब होइन त्योभन्दा चाहिँ अझै बिग्रिन थाल्यो भने फेरि हुन त समय पछाडि फर्किँदैनन् भन्छन्, तैपनि त्यसलाई करेक्सन गर्न चाहिँ 10-15 वर्ष लाग्यो भने त हाम्रो र हामीभन्दा पछाडिका पुस्ताहरू त उनीहरूको समय, उनीहरूको जीवन त परीक्षणमै बित्छ। त्यसैले चनाखो चाहिँ हुनुपर्छ, लैलैमा होइन, विचार बुझ्नुहोस्। त्यो नबुझिकन चाहिँ नैलैमा हाल्दाखेरि चाहिँ त्यसको चाहिँ चुकाउनु पर्ने मूल्य बढी भइदियो भने हामी सबैजनालाई घाटा पर्छ भन्ने कुरा हो।
हस्, धेरै धन्यवाद समय र सन्दर्भको लागि।
हस् हस् हस्, धन्यवाद।